हेलो साथीहरू, र फेरि पनि आज हजुरहरूलाई यो नयाँ मेरो भिडियो लिएर आएको छु र हजुरहरूलाई आज मेरो यो फेरि पनि गाउँको बाटोहरू देखाइरहेको छु। हेर्दै गर्नुहोस् खम्बु भ्लगमा। र यो माथि माथि चाहिँ अलिअलि भए पनि राम्रै छ बाटो, अब अलिक तलदेखि चाहिँ एकदमै खराब छ बाटो। हेर्दै गर्नुहोस् साथीहरू।
हाम्रो चाहिँ यस्तै छ है बाटोले गर्दाखेरि हाम्रो स्टुडेन्टहरू चाहिँ यसरी पिकअपमा जानुपर्छ। ओ बाई बाई भन्ने खै सबैले हो यस्तो छ हो साथीहरू यस्तो यी। र अब हाम्रो गाउँको बाटो चाहिँ कहिले बनिन्छ होला, अब सुरु भयो है। हाम्रो बाटो चाहिँ यस्तै छ। भानु त्यो त्यसरी प्रेस नगर, त्यहाँ ऐना उयो हुन्छ,
बिजुली बालेर हुन्छ फेरि।
र अब अहिले चाहिँ यस्तो छ हाम्रो गाउँको। हिँड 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 भाइ, हिँड हिँड हिँड। यस्तै छ गाउँको बाटो। र अब गाउँको बाटो यस्तो भएर चाहिँ हाम्रो गाउँको नानीहरू चाहिँ स्कुले नानीहरू चाहिँ यसरी पिकअपमा आवत जावत गर्ने गर्छ। र यो चाहिँ सबै बाटोको प्रब्लमले गर्दा हो। बाटो पिच कहिले हुने हो हाम्रो। र अब बाटोहरू राम्रो भयो भने त अब गाडी घोडा पनि राम्रो कुद्ने गर्थ्यो, तर के गर्नु पिकअप बाइक अरू गाडी त कुद्नु सक्दैन। र यस्तै छ है हाम्रो गाउँको बाटो चाहिँ, गाउँले जीवन यस्तै छ। यी साथीहरू हेर्नुहोस्, हाम्रो नानीहरूलाई बिचराहरू बस्दाखेरि पनि कति बिजाउँदो रहेछ, घरि उठ्छ घरि बस्छ, ऊ थेस्रिँदाखेरि। ओ यहाँ भ्लगर्स भाइलाई पनि खिचिदियो। ऊ हाम्रो विलास भारतीज्यूले अघि आएर पनि हो फुलतिर पानी हाल्दो रहेछ। भाइ अघि आइस भाइ अन्त। ए ल यस्तै छ अब गाउँको बाटो। मरेरै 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 कुद्छ पिकअप पनि हाम्रो बाटो त। अब बर्खा झरीमा यो पिकअप पनि कुद्दैन। ओ नानीहरू कतिको थेस्रिँदैछ,
थेतिँदैछ,
पुरा थेस्रिँदैछ है।
पुरा थेतिँदैछ है।
हेर त हो हाम्रो नानीहरू
टाउकोहरू चाहिँ जगाउ ल, ठोकिन्छ फलाममा।
कता हिँडेको हो।
यो बाटो भने त तल पुग्दै सुनिन्छ बिमारी।
त्यही त, के गर्नु मामु, हाम्रो गाउँको बाटो यस्तै छ। कुनै न कुनै समय यो बाटोले पनि काजिलो फेर्छ होला, कालो भएको देख्नु पाउँछौँ होला हामीले। हाम्रो नानीहरू सललललललललल परेको यो गाडी घोडामा हिँड्नु सक्छ होला। अहिलेको यो दुःखलाई भुलेर कुनै समय हाम्रो नानीहरूले सुखको सासहरू पनि लिनु सक्छ होला।
बिहा भएर अन्त।
बाटै त यस्तो छ। लु बाटो पनि आम्मामामामा।
नानीहरूले मजा पनि लिँदैछ हो।
साजन यहाँ पुगिसक्यो हो।
ल यसरी पिकअपै पिकअप मात्रै हिँड्छ है हाम्रो बाटोमा चाहिँ। यस्तो छ साथीहरू, देखिहाल्नु भयो होला, पिकअप मात्रै हिँड्छ हाम्रो बाटोमा चाहिँ। र लौ त साथीहरू, आजको भिडियोबाट हजुरबाट बिदा लिए, अर्को भिडियोमा भेट्नेछु है। र हजुरहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्दै, हजुरहरूले हेरिदिए पश्चात लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला।